tvnepali.com.
ए बुढा, ओ बुढा, चिया तिमीले आफूलाई खुब आँसु कवि भन्छौ, मेरो बारेमा नि एउटा कविता लेखेर सुनाउ त।
भनौँ त?
भन न त।
आजकलका श्रीमती पढेका हुन्छन्, पढेका श्रीमती सडेका हुन्छन्। गुन्यौ चोली छोडेका हुन्छन्, आधुनिक पहिरन जोडेका हुन्छन्, उमेरमा भने बढेका हुन्छन्। सासू र बुहारी लडेका हुन्छन्, लोग्नेको शिरमा चढेका हुन्छन्, लोग्नेको शिरमा चढेका हुन्छन्। यस्तो जिन्दगी धिक्कार छ।
धेरै स्याटर हान्ने होइन है?
वाह, कति मिठो चिया। यसको पनि कविता सुनौ।
लु बाबु, तिम्रो सडा कविता सुन्नु छैन।
ए सुन सुन सुन, फेरि एक कप चिया खाउँ न।
के भो? चिया खानलाई त चिनी हुनु पर्यो नि। चिनीको भण्डार रित्तै छ, भर्नु छैन। खालि नचाहिने कविता लेख्यो बस्यो।
प्रिय, चिनीको भण्डार रित्तिएर के भयो त? तिम्रा यी गुलाबी ओठ नै चिनीको भण्डार जस्तो लाग्छ।
प्रिय श्रीमानज्यू, घरमा आउने पाहुनालाई एक गुलाबी चिया खुवाउँ त।
के रे?
ओके छ त।
अरू धेरै रमाइला रमाइला भिडियोहरू हेर्नलाई टिभी नेपालीलाई सब्सक्राइब गर्न नबिर्सिनुहोला।